काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एअरलाइन्सको जहाज दुर्घटना भएको छ। त्यस जहाजमा 19 जना मध्ये 18 जनाको आकस्मिक दुर्घटना भएको छ। काठमाडौँबाट पोखराको लागि जहाज उड्ने क्रममा दाहिनेतिर मोड्न पुगी दुर्घटना भएको नेपाल नागरिक प्राधिकरणले जनाएका छन्। 18 जनामा एकै घरका 3 जनासम्मको निधन भएको जनाएको छ। जहाज बुधबार बिहान 11:15 दुर्घटना भएको हो। एयरलाइन्सको भनाइ अनुसार सबै कम्पनीकै प्राविधिक कर्मचारी नै भएको खुल्न आएको छ। काठमाडौँ त्रिभुवन विमानस्थल नजिकै अग्नि नियन्त्रकको भनाइअनुसार 4 जनाको लास निकाल्न सफल भएका छन्। बाँकी शव खोजी जारी भएको बताइएको छ। जहाजका क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उपचारको लागि अस्पताल भर्ना गरिएको छ। जहाज चेक जाँचको लागि चालक तथा प्राविधिक सहित पोखराको लागि उडेको जहाज हो। जहाज पेप्सीकोला नजिक दुर्घटना भएको हो। जहाज दुर्घटना हुँदा नजिकै अग्लो ढिस्कोमा ठोकिन पुगी तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्। नजिकै घरहरू भने क्षति भएन। जहाज काठमाडौँ विमानस्थलबाट उडेको केही सेकेन्डमै दुर्घटना भएको हो। क्याप्टेन मनिष शाक्य भन्दा बाहेकको ज्यान भने बच्न सकेनन्। यो ठूलो जहाज दुर्घटना भएको छ। सौर्य एअरलाइन्सको जहाज मर्मत तथा चेक जाँचको लागि उडेको थियो।